स्वागत छ।
तपाईँको उल्टो पाल्टो हो नाम।
किन रिसाउनु भएको तपाईँ?
तपाईँ यहाँ आउनुहोस् के, लेभल मिलेन।
त्यही त एक्स लेभल मिलेन, तेरो बाउ बोलाई एक्स होला नि त त्यहाँ आएपछि फेरि।
यहाँ आउनुहोस् त। त्यो रड्डी मान्छे यार।
त्यो आधी लुगा कहाँ लानुभयो क्या? आज ढाडमा आएर भुसुनाले टोक्यो भने त लुगै लाउनुहुन्न तपाईँहरू।
मच्छरले टोको यहाँ।
आधी लुगा कहाँ फालेर आउनुभयो
आजकलको फेसन हो यो असन, न्यु रोड असन बजारबाट किने हो।
तपाईँ? काठमाडौँ के सेतो टावर चढ्न आउनुभयो?
सेतो टावर, सेतो टावर पनि छ र? कहाँ छ?
बालेनको सेतो टावर चढ्नु भयो है?
बालेन नाम त सुनेको छु भने त सेतो टावर त बर्बाद भयो त सुनेको छैन।
छ त, सुनधारामा छ त। बालेन चिन्नुहुन्न तपाईँले?
छ? ए ए धरहरा भन्नुहोस् के को सेतो टावर हो त।
धरहरा के? अनि
बालेन त चिनेको छैन, बालै चाहिँ चिनेको छु।
को हुन् बालेन?
हाम्रो घर बा के।
घरको बा? बालेन चिन्नु भएको छैन?
बा तपाईँले राम्ररी भन्नुहोस् न, बालेन भन्नु न। तपाईँले बालै चिन्नु भएको छ, बालै बालै भन्नुहुन्छ त।
धेरै राम्री हुनुहुन्छ त, के दलेर आउनु भयो मुखमा?
धुलो धुलो माटो डल्याम अलिअलि।
कमेरो दले हो?
तपाईँ कति चक हुनुहुन्छ, हामीले पनि हेर्न खोजेका छौँ, यहाँ आउनुहोस् त।
हलुवामा बालुवा मिसिएला नि म त्यहाँ आउँदा फेरि।
है त्यो मान्छे त मान्छे नै त हो नि, त्यही भएर हामीले त्यस्तो भन्न मिल्दैन होला। देखाइदिने हो र?
देखाइदिनु न। लभ लेटर छ?
पैसा छ, पैसा छ के?
लभ लेटर छैन?
लभ लेटर त रड्डी यार।
हजुर।
2074मा मेरो छोरी जन्मेको।
बिहे गरेको 9 महिनामै जन्माइदिनु भयो? 9 महिनामा दिन गनेर कस्तो हतार त है,
अनि झ्याप्पै भयो त, अब के गर्ने?
झ्याप्पै भइगयो। नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। तपाईँहरूमा एकदमै रमाइलो भिडियो लिएर आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ स्विटी सानु, उल्टो पाल्टो .com, उल्टो उल्टो कुरा गरेर सबै मान्छेलाई हँसाइरहनु भएको छ। ढिलो नगरी स्वागत गरेँ यहाँलाई। स्वागत छ।
तपाईँको उल्टो पाल्टो हो नाम। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ उर्मिला घरती मगर अर्थात् चकलेटी सानी। जति पनि मेरो दर्शक महानुभाव हुनुहुन्छ सबैजनालाई नमन भन्न चाहन्छु।
किन रिसाउनु भएको तपाईँ?
तपाईँ यहाँ आउनुहोस् के, लेभल मिलेन।
त्यही त एक्स लेभल मिलेन, तेरो बाउ बोलाई एक्स होला नि त त्यहाँ आएपछि फेरि।
यहाँ आउनुहोस् त। त्यो रड्डी मान्छे यार।
त्यो आधी लुगा कहाँ लानुभयो क्या? आज ढाडमा आएर भुसुनाले टोक्यो भने त लुगै लाउनुहुन्न तपाईँहरू।
मच्छरले टोको यहाँ।
आधी लुगा कहाँ फालेर आउनुभयो?
आजकलको फेसन हो यो असन, न्यु रोड असन बजारबाट किने हो। थाहा पाउनु भएन?
न्यु रोड असन बजारबाट घुम्नु भएको छ असन?
घुमे हो।
तपाईँ काठमाडौँ के सेतो टावर चढ्न आउनुभयो?
सेतो टावर, सेतो टावर पनि छ र? कहाँ छ?
बालेनको सेतो टावर चढ्नु भयो है?
बालेन नाम त सुनेको छु भने त सेतो टावर त बर्बाद भयो त सुनेको छैन।
छ त, सुनधारामा छ त। बालेन चिन्नुहुन्न तपाईँले?
छ? ए ए धरहरा भन्नुहोस् के को सेतो टावर हो त।
धरहरा के? अनि बालेनले त्यत्रो सबैले अहिले बालेनले सेतो टावर बनाइसक्यो नि त त्यसलाई।
ए ए है,
बालेन चिन्नु भएको छैन?
बालेन त चिनेको छैन, बालै चाहिँ चिनेको छु।
को हुन् बालेन?
हाम्रो घर बा के।
घरको बा? बालेन चिन्नु भएको छैन?
बा तपाईँले राम्ररी भन्नुहोस् न, बालेन भन्नु न। तपाईँले बालै चिन्नु भएको छ, बालै बालै भन्नुहुन्छ त।
धेरै राम्री हुनुहुन्छ त, के दलेर आउनुभयो मुखमा?
धुलो धुलो माटो डल्याम अलिअलि।
कमेरो दले हो? कसलाई देखाउन हो?
तपाईँलाई
म त हेर्दै हेर्दिनँ नि।
तपाईँ कति चक हुनुहुन्छ, हामीले पनि हेर्न खोजेका छौँ, यहाँ आउनुहोस् त।
हलुवामा बालुवा मिसिएला नि म त्यहाँ आउँदा फेरि।
है त्यो मान्छे त मान्छे नै त हो नि, त्यही भएर हामीले त्यस्तो भन्न मिल्दैन होला।
काठमाडौँ कहिले आउनु भएको?
काठमाडौँ म 4 गते आएको,
कहिलेसम्म बस्नुहुन्छ त नि?
म भोलिसम्म।
रमाइलो लाग्यो?
रमाइलो त रमाइलो छ नि त, काठमाडौँ सहर भनेपछि त होइन, रमाइलो भइहाल्छ।
के खानुभयो काठमाडौँको? तिन पाने चाख्नुभयो?
ल्याइदिनु भएको छ र?
ल्याइदिनु पर्छ, जहाँ पनि पाउँछ नि भट्टीमा।
मैले देख्दै देख्दैन त,
खाना छोड्नु भयो अहिले?
खाए पो हुन्छ त।
पहिला सँगै खायो होइन तपाईँ र मैले?
तपाईँको अनुहार त मैले बल्ल देखेँ होला। रड्डी कुरो यार।
पहिला सँगै खाएको, कहिलेदेखि छोड्नुभयो?
तपाईँको अनुहार एकचोटि यहाँ देखाउनुहोस् त।
तपाईँको अनुहार त मैले कहिले देखाएको छैन त।
चुरोट चाहिँ छोड्नु भएको थियो अस्ति नै, फेरि रक्सी पनि छोड्नु भएको?
हे भगवान्, कोल्टा लतारी लतारी पिट्ने जस्तो भयो।
किन डराइरहनु भएको छ है तपाईँ आज?
होइन होइन, एकदम डराएको होइन, तपाईँले एकदम गलत कुरा गर्नुभयो होइन। मैले केही पनि खाँदैन होइन, मेरो फ्यामिलीलाई थाहा छ, अनि मेरो मम्मीलाई थाहा छ, मेरो बाबालाई थाहा छ होइन। त्यो त
यो ब्यागमा चाहिँ के बोक्नु भएको छ है तपाईँले?
यो देखाइदिने हो र।
देखाइदिनु न। लभ लेटर छ?
पैसा छ, पैसा छ के?
लभ लेटर छैन?
लभ लेटर
हजुर,
त रड्डी आएर
लभ लेटर बोक्छ नि त छोरी मान्छेहरूले, त्यसमा ऐना काहीँ यो
अब बुढेसकालमा के लभ लेटर लेख्ने हो?
लिपस्टिक के के भन्छ नि, त्यो के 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 fair lovely, fair lovely,
होइन होइन होइन, frame lovely भन्नुहोस् के को फेयर लभली हो?
frame lovely हो,
फेयर लभली, फेयर लभली हो
फ्रेम लभली लाएर आउनु भयो तपाईँ?
होइन।
के हेरेर बस्नु भयो बोल्नु न।
तपाईँले हेरे तपाईँ त एकदम च्वाक हुनुहुँदो रहेछ होइन, पहिलोचोटि देखेँ तपाईँले
मक्क मक्क परेर ढल्छु नि फेरि म।
ढलेसी अब आउलान गाउँले जनता
कहिलेकाहीँ त हामीलाई पनि यस्तो शब्द बोल्ने दिने मान्छे त ठ्याक्क पाइँदो रहेछ नि है।
पाइन्छ नि। अझै बाँच्नुहोस् त, तपाईँले कहाँ अनुहार देखाउन भन्नुहुन्छ, आउनुहोस् त यहाँ, तपाईँले झन् झन् धेरै देख्नुहुन्छ होइन।
झन् झन् देखिएर के फाइदा छ के? हजुरलाई पो फाइदा छ त। हजुर भाइरल हो कि भाइरस हो?
तपाईँलाई फाइदा हो, मलाई होइन।
हजुर भाइरल हो कि भाइरस हो?
हत्तेरे रड्डी भइगयो, तपाईँसित कुरा गर्न सकिँदैन रहेछ।
तपाईँ
तपाईँले जे भनेर चिन्नुहुन्छ म त्यही हो,
भाइरस कि भाइरल हो भनिदिनु न।
तपाईँले जे भनेर बुझ्नुहुन्छ त्यही हो म। मेरो लागि भाइरल हो, मेरो दर्शक मलाई माया गर्ने सबैको लागि म भाइरल हो।
भाइरल हो। जिउँदो मान्छेलाई मारिदिनुहुन्छ अरे उल्टो पाल्टो गरेर, अनि समाज बिगार्नुहुन्छ यसरी।
टोता तपाईँ जस्तै मान्छेले मार्नुपर्ने उल्टो पाल्टो गराइकन नि।
अह अह
त्यही।
तपाईँको घर कहाँ?
मेरो घर दाङ, हजुर दाङ घोराई।
दाङ। दाङको कुन ठाउँ? बिहे गर्नु भएको छ भन्दा रिसाइहाल्नुहुन्छ होला।
मैले बिहे गरेको छु, किन रिसाउनु नि? चाहिएको कुरा राम्रो कुरा गर्न मिल्यो नि।
तँलाई के चासो भन्छ नि त छोरी मान्छेहरूको एज नसोध्नु, बिहे गरेको छ छैन भनेर नसोध्नु भन्छ, सोध्न पाइन्छ?
सबै छोरी मान्छेहरू एउटै हुन्छ भन्ने पनि त हुँदैन नि होइन।
आहा, तपाईँ चाहिँ कुन चाहिँ पऱ्यो त? एउटै नभए दुईटी तिनटी?
मतलब त्यस्तो भन्न खोजे होइन कि दुईटी तिनटी भन्न होइन, मान्छेको ह्याबिट भन्न खोजेको, बानी भन्न खोजेको मैले होइन।
अह, कस्तो बानी छ तपाईँको? नराम्रो?
म एकदम नराम्रो
किन त्यस्तो नराम्रो किन बन्नु भएको?
तपाईँले गर्दा।
मैले तपाईँलाई के गरेको छु र?
तपाईँले अघि नै आफै भन्नुभयो होइन, चुरोट खाने, गाँजा खाने, रक्सी खाने भनेर।
होइन, पहिला खानुहुन्थ्यो, अहिले सुध्रिनु भएछ, छोड्नु भएछ नि त, त्यो त राम्रो हो नि।
होइन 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 होइन, त्यो बिल्कुल हँदै होइन।
अह
हामीले खाँदै खान्न थियौँ होला, तपाईँले त्यत्तिकै भन्नुभएको।
अह
त्यही
भेलु बाजे चाहिँ बोल्नुहुन्छ है, भेलु बाजे चिन्नुहुन्छ?
चिन्छु नि, बाजे हुनुहुन्छ बिचरा।
अह, मरेर जानुभयो है, भेट्नुभयो भेलु बाजेलाई?
भेट्यौँ तर नि यस्तो सुट गर्ने होइन, भिडियोहरू बनाउने माहौल मिलेन हामीलाई।
त्यो मजाले बोल्नुहुन्थ्यो नि, ठ्याक्क त्यस्तै बोल्नु हुँदो रहेछ है।
हामी त बाजे नाति बिल्कुल
पक्नुहोस् त पक्नुहोस् भनेर है। बिल्कुल बिल्कुल बोलिदिनु न अलिकति, हामी नि सुनौँ।
त्यो नबोलौँ होला, त्यो बाजेको याद आउँछ, बाजेको धेरै क्यारिकेचर गर्ने मान्छेहरू हुनुहुन्छ होइन।
सम्मानको लागि हो नि त, अपमान होइन नि त। उहाँले बोलेको डाइलग त बोलिदिनुहोस् न, आउँदैन क्या, आउँछ भनिहाल्नु भयो है, झुकाउनु भयो दर्शकहरूलाई, बोलिदिनु न।
आउँछ, आउन त त्यस्ता कुरोमा कुरो गजबले गर्न मिल्छ, हामी त्यसरी जानकारी गराउँछौँ होला।
कुरो र कुलो जता पनि जान्छ नि त, जानकारी गराउनै पर्दैन नि। बोलिदिनु न अलिकति।
नबोलौँ, अर्काको नक्कल गर्नुहुन्न, आफ्नो अर्को देखासिकी गर्नुहुन्न, आफ्नो मनमा जे छ, आफ्नो आफूमा जे उत्पत्ति भएको छ त्यही मात्रै गर्नुपर्छ, बुझ्नुभयो? बरु भन्नुहोस् मेरो डाइलग के के हुन्, त्यो डाइलग म बोलिदिन्छु होइन।
बोलिदिनुहोस्, के के छन् डाइलग, के के छन्?
मेरो एउटा उडी उडी चुप्पा भन्ने होइन,
ए उडी उडी चुप्पा, कसरी उडेर दिने हो त त्यो चुप्पा?
होइन,
फेरि
उडेर झ्याम्मै हानिदिने हो उडी उडी चुप्पा भन्ने।
उडेर झ्याममा हानिदिने उडी उडी चुप्पा कहाँबाट निकाल्नु भयो कि यस्तो उडी उडी चुप्पा, गुडी गुडी चुप्पा? के प्लेनमा उडेर चुप्पा गर्नेलाई उडी उडी चुप्पा?
अब त्यो शब्दहरू निकाल्नै कसरी निकाल्नु भयो भनेर त्यो प्रश्न नगर्नुहोस् न, शब्दहरू त आफै उत्पत्ति हुने हो नि त, त्यही भएर कसरी आयो भन्ने कुरा चाहिँ नगर्नु।
अर्को के छ, अर्को डाइलग के छ भन्नु न।
ए फर अन्डा,
ए फर अन्डा, B for,
ball,
C for, D for
cow, Domestic animal.
domestic animal. E for
आँखा।
आँखा, ई फर आँखा भनेपछि इङ्ग्लिस राम्रो रहेछ, अङ्ग्रेजी जान्नुहुन्न है? कहिलेदेखि सिक्नुभयो इङ्ग्लिस?
मैले 1914 पहिल्यै हो।
1914मा। कति वर्ष हुनुभयो र?
म त भयो होला
40 हुनुभयो?
2 विषय।
दुई विषय भनेको दुई मोरी हुनुभएछ है। 40। अब कति बाँच्ने हो?
त्यो बाँच्ने
हाँस्ने यो उल्टो पाल्टो गर्ने मान्छेहरू धेरै टाइम बाँच्छ के? कति बाँच्नुहुन्छ तपाईँ भने? कति बाँच्ने रहर छ?
म त धेरै छैन नि, अब धेरै बाँचेर नि फाइदा छैन होइन। ठ्याक्कै लाइनै चाहिने बाँच्ने, लाइन चाहिने खाने, लाइन चाहिने गर्ने, मर्ने, त्यही।
हो र? तपाईँ त्यो इङ्ग्लिसमा निकै भाइरल हुनुहुन्थ्यो है?
हजुर
तपाईँलाई अङ्ग्रेजी त आउँदैन, इङ्ग्लिस चाहिँ आउँदो रहेछ, हेरेको थिएँ।
हजुर।
कसरी सिक्नुभयो है त्यस्तो इङ्ग्लिस? आमामामा,
त्यो मैले पढ्दाखेरि त्यस्तै हुन्थ्यो। त्यही
पढ्दा त्यस्तै हुन्थ्यो।
सरहरूले अर्को पढाउनुहुन्थ्यो, सरहरूले पढाउँदाखेरि अब पछाडि पुछुर बनाइदिने, कागज डल्लो पार्ने, हान्ने, त्यस्तै गर्ने। अनि त्यसपछि घर आउँदाखेरि त्यही मनमा हुन्थ्यो, त्यही गर्ने।
तपाईँको इङ्ग्लिस देखेर मैले सिकेको क्या, माइन ह्याङ ट्याङ्की ब्रोकन फ्युल तप तप भन्थ्यो, त्यस्तै भइरहेछ। कति राम्रो इङ्ग्लिस तपाईँको है।
ए भगवान्, के भन्नुभयो, के टप टप भने मात्रै सुने, अब बर्बाद भइगयो।
माइन ह्याङ ट्याङ्की ब्रोकन फ्युल तप तप भनेको बुझ्नुभयो? बुझ्नु भएको है?
के भन्नुभयो त?
तपाईँकै जस्तो इङ्ग्लिस हो क्या
ए
त्यो भन्नु हुँदो रहेछ नि, what is your my name is, what class I read भनेर तपाईँ सुनाइदिनु न, खतरा बोल्नु हुँदो रहेछ है।
त्यो नसुनाम्ला अहिले, त्यो त मैले घोक्दैछु क्या, घोक्यो भने पछि सुनाउँछु, फेरि अर्कोचोटि काठमाडौँ आउँदाखेरि सुनाउँछु। त्यो घोकिसके होइन के, मनमा आउँछ, म मुखमा आउँदैन।
नढाँट्नुहोस् न, किन ढाँट्नु भएको?
हो साँच्चै न,
तपाईँ आज किन डराइरहनु भएको छ?
तपाईँले देखेर है कहाँ लगेल्छु भन्नुहुन्छ है। अनि त्यसपछि मलाई मात्रै लगेर भएन, मेरो बुढालाई पनि लग्नु पऱ्यो होइन,
ए यो त गाह्रो भयो नि त, तपाईँलाई मात्रै लान मिल्दैन।
एक्लै कहाँ लग्नु पाइन्छ? अह, मेरो बुढाले पनि सँगै लग्नुपर्छ, छोरी पनि छ।
छोरीसम्म त ठिकै हुन्छ क्या, त्यो भैँसी किन्दा पाडो उपार भने जस्तो, बुढा त कहाँ लान मिल्यो त?
त्यो भैँसी किन्दा पारो,
बरु जारतिर औँला न, जारतिर औँला।
यता सुन्नुहोस् त, भैँसी किन्दा पारो सिटीमा अब बड्डो पारो भए पनि ल्याइदिने, के भयो त, बड्डो पारो पनि ल्याइदिने होइन,
अह अह थारो पाडो पनि होला होइन?
त्यही गरिदिने।
गाह्रो छ भने। अनि बुढो लगाएर बुढोले मार्दैन भने कति सजिलो कुरा गर्नुहुन्छ क्या तपाईँ।
अन्त तपाईँले हामी दुईजनाले लग्नुभयो भने झन् के गाह्रो के
जार तिरौँला क्या मिलेर बरु। बुढोको माया लाग्छ तपाईँलाई त्यस्तो?
अन्त आफ्नो बुढोको लाउन तपाईँ स्वास्निक लाग्दैन र?
भए पो लाग्नु हो, त्यो फिलिङ्सै गर्न पाएको छैन।
ए रारो हुनुहुन्छ?
अँ राणो हो नि, राणो।
ए ढौले रारो हुनुहुँदो रहेछ,
अँ वृद्ध ब्रह्मचारी के,
त्यस्तो भन्नुहुन्छ अनि।
राणो चाहिँ होइन, वृद्ध ब्रह्मचारी हो क्या।
ए बर्माचारी खै को ठाउँ हो बर्माचारी?
बिहे कहिले गर्नुभयो?
मैले बिए 2073 सालमा,
कति वर्षमा हो? त्यति छिटै गर्नुभएछ त।
2074मा मेरो छोरी जन्मेको।
बिहे गरेको 9 महिनामै जन्माइदिनु भयो? 9 महिनामा दिन गनेर कस्तो हतार त है,
अनि झ्याप्पै भयो त, अब के गर्ने?
झ्याप्पै भइगयो। के गर्दा हुँदो रहेछ त्यो मेसेन्जरमा च्याट गर्दा हो?
होइन,
अनि के गर्दा हुँदो रहेछ?
ऱ्याङ्की ठ्याङ मिलो भयो, के भयो त अब?
ए
बल
रेङ्की सिपालु हुँदो रहेछ है, मिलाउनु सिपालु हुनु हुँदो रहेछ। ल परेर बिहे भयो होला होइन त?
होइन होइन होइन
मागेरै हो, भागेर हो, के गरेर त?
होइन, 5 मिनटमा गएको।
5 मिनटमा हात मिलाए जस्तो है, कसरी हुन्छ त 5 मिनटमा?
एकछिन नमस्कार गऱ्यौँ, अनि त्यसपछि कुरासुरा गऱ्यौँ।
ए नमस्कार गर्ने साथ बिहे हुने?
त्यस्तो होइन कि नमस्कार गऱ्यौँ एकछिन, अनि त्यसपछि अब उहाँ र म त अब साइनो छुट्टा छुट्टै पर्ने नि त, अब आफन्ती आफन्ती परियो होइन, मामा साइनो पर्थ्यो होइन, अनि त्यही कारण नमस्कार गरियो।
अह अह
अनि त्यसपछि एकछिन मलाई छोड्न जानुहोस् न भन्ने कुरा भयो, अनि छोड्न गएको गएकै भयो।
गएको गइ भयो, भइहाल्यो होइन, बच्चा भइहाल्यो। यो त तपाईँले यो गिनिज बुकमा नाम लेखाउनु हुने रहेछ है, भेटेको 5 मिनटमा बिहे हुने।
गिरिट बुक
Guinness book, Guinness book,
के हो त्यो गिरिस बुक भन्ने थाहा भएन म त।
Guinness book भन्ने थाहा छैन? वर्ल्ड रेकर्ड राख्ने के त्यो नाम राख्छन् नि, 5 मिनटमा बिहे गर्नेको तपाईँको राख्नु परेको नाम?
हाम्रो नामै बाहुनले राखिदिइसक्यो, अनि के घुरघुर नाम राख्नु पर्यो?
बाहुनले राखिदिएको हो होइन होला,
अनि कसले राखिदिन्छ त नत्र?
आमा बुवाले राखिदिनु भयो होला नि।
होइन होइन, बाहुनले राख्दा।
तर बाहुनले चाहिँ त्यति राम्रो नाम कसरी राखिदियो होला है? पढेको बाहुन रहेछन् नि ती।
अनि
न्वारानमा राखिदिएको कि रुद्री पूजामा राखिदियो त नाम?
रुद्री पूजा नि हुन्छ र?
हुन्छ नि, हुन्न र?
घर बनाउनु बेला पो हुन्छ र रुद्री पूजा त?
रुद्री पूजा थाहा छैन र हजुरलाई?
हामी मगर हो, मगरले त्यो पूजा आराधना धेरै थाहा हुन्न के। हामीले त्यो न्वारन हुन्छ, बिहे हुन्छ, काटो खाने हुन्छ, त्यो के मतलब
अह, काट्टो खाने
के त्यो चोखिने भन्छ नि त्यो मान्छे मरेपछि 13औं दिनको त्यो मात्रै थाहा हुन्छ, नत्र अरू रुद्री घन्टी के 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 भन्छन् त्यो हामीलाई थाहा हुन्न।
मान्छे मरेपछि होइन? अह, तपाईँ गीत पनि गाउनुहुन्छ है?
हजुर एकदम।
गाइदिनु न एउटा खतरा गीत गाइदिनु न, आएर सबै बेहोस बनाइदिनु दर्शकहरू।
ठ्याक्कै नआउला फेरि
होइन, तपाईँले त नजान्दा नै राम्रो सुनिँदो रहेछ कि।
हो र? त्यस्तो खतरा
तपाईँ त उल्टो, तपाईँ उल्टो जन्मिनु भएको हो, सुल्टो कुरो गर्दा उल्टो बनाउनुहुन्छ, उल्टो जन्मिनु भएको
म सुल्टै जन्मिया त। तपाईँले त्यो हेर्न आउनु भएको र म जन्मेको?
हो। आएको थियो नि, तपाईँले देख्नु भएन।
किन नाम बिगारिदिनुहुन्छ? म सुल्टो जन्मेको हो त।
गीत पनि सुल्टै गाइदिनुहोस् त्यसो भए
के गीत गाइदिनु तपाईँले? म्याच खाने गीत गाइदिने हो?
हुन्छ।
के गीत गाइदिने हो त?
कस्तो आँखा झिम्काउनु भएको है, यो लेन्स फुट्ला नि, बिस्तारै झिम्काउनु।
त्यो कमजोर लेन्स रहेछ, लेन्स हो कि रिलेन्स हो?
रिलेन्स हो, रिलेन्स,
रेन्स लेन्स।
रिलेन्स।
ए तपाईँको साँच्चै तपाईँको नाम के रे?
मेरो नाम थाहा छैन, बिर्सिनु भयो, पहिला त्यत्रो भेटेको बिर्सिनु भयो।
तपाईँको नाम भन्नु त। त्यो रड्डी कुरो नगर्नुहोस्, त्यो भेट्दैन भेटाएको थियौँ हामी पहिलोपटक हो। तपाईँको नाम के रे? अघि सरहरूले के नामले बोलाउँदै हुनुहुन्थ्यो?
मेरो कृष्ण रोकाए।
हो कृष्ण रोकाए होला भलाई, नढाँट्नुहोस् यार।
कृष्ण रोकाए हो कि
अघि के तपाईँले त्यो सरहरूले के गोफले गोफले भनेर बोलाइरहनु भएको थियो हो कि सर? गोफले हो नि?
त्यो गोफले? खास नरनको नाम चाहिँ कृष्ण रोकाए हो, सबैले गोफले भन्छन् कि।
गोफले हो कि के भनिरहनुहुन्छ कि नि?
गोफले चाहिँ साथीभाइले नाम राखिदियो होइन, नरनको नाम चाहिँ अघि बाहुनले राखिदिएको भन्नुहुन्छ नि तपाईँको नाम।
त्यो बाहुनले राखिदिएको भन्दा तपाईँको त्यो साथीले राखिदिएको गोफले नाम नै सही छ।
मेरो नै हो त्यो, हो ठिक छ
त्यो गोफले राख्नु होला।
हजुर। गोफली नि हो,
होइन, म त चक्लेटी सानी हो,
चक्लेटी सानी कि स्विटी सानी?
चक्लेटी सानी।
पमिला कति लाग्छ चक्लेटमा थाहा होला नि फेरि।
कमिला त्यस्ताले कुल्टै
गर्मीमा पग्लिँदैन चक्लेटी सानी?
साँच्चै भन्दा के चक्लेट हो र अरे हामी नाम पो चक्लेटी सानी हो त।
अनि पग्लेला नि त फेरि गर्मीमा त, अनि पग्लिन्छ नि होइन।
तट
गाउनु न, गीत गाउनु न।
आँडे आएको छैन त अहिले।
कहाँ आइपुग्यो त? आधी आधी त आइसक्यो होला होइन, आधी फ्याट्टै निकालिदिनुहोस् न।
अहिले आउँछ।
फर्मुला हो र
अनि गीत त मेरो फर्मुला हो नि।
गीत तपाईँको फर्मुला है? कहिलेदेखि गाउनु भयो गीत?
होइन, त्यस्तो भन्दा नि गीत सङ्गीत त मनपर्छ, त्यही मात्रै हो। गुनगुनाउन आउँदैन त्यही।
गीत गाइहाल्यो भने फेरि गायकहरू फ्लप होलान् होइन, गायिकाहरू।
अनि पक्का त मैले गीत गाएँ भने त रातभर भुक्या कुकुरको आवाज जस्तो आउँछ, साँच्चै हो।
तपाईँलाई त खतरा छ है, चोर भगाउने काम गर्नु हुँदो रहेछ नि त नि। त्यो पनि राम्रो हो नि होइन। गाइदिनु न, थोरै गाइदिनु।
हाम्रो माया भए नि सीमित, आधा परान हौ सानो तिमी त, पारी ठुले भिर, पारी ठुले भिर मेरो काना छ तिम्रै लाउने पिर, पारी ठुले भिर मेरो काना छ तिम्रै लाउने पिर। भएन यो हावाले कता हुँदै हुन्न।
त्यही भएर त्यस्तो ल्याङ्ग्री गीत गाएर त्यहाँ हुँदैन, अस्ति भनिसकेको छु मैले।
हेर्नु ला पक्नु त
पक्नुहोस् त पक्नुहोस्, बिल्कुल बिल्कुल।
भयो होला अब है,
गाउनु न, गाउनु न,
भयो क्या। फाइनल्ली गाइस सबैजनाले हेरेर सपोर्ट गर्नु होला।
गाउनु न, गीत गाउनु न।
गीत गाउने तपाईँले हाँसी हाँस गर्ने
त्यस्तो लजाउँछ अनि, यस्तो स्मार्ट मान्छे लजाउँछ त अनि।
मेरो त लजाउने बानी नै हो कि सर।
अरूलाई चाहिँ भन्ने, आफू चाहिँ लजाउने, मुख छोप्ने, हा गरेर यति यति लामो तान्ने, टोइलेट गरेर आइसक्छ त्यो हा भनेपछि मान्छेहरू।
एक्सर्साइज गरेको छु।
तपाईँले त्यो हा भन्नुन्जेल त मान्छे टोइलेट गरेर आइपुग्छ।
त्यो त यस्तो हो कि सर, तपाईँले त्यो खाना पकाउँछु, हग्न जान्छु काठमाडौँ, यो सुन्नु हुनुहुन्छ, त्यही भएर तपाईँले यस्ता गीत मन पराउनु न। यस्ता गीतमा तपाईँले सुन्नु होला त तपाईँले धेरै कुराहरू पाउनुहुन्छ, बुझ्नुभयो?
धेरै यो गीत सुनेर त धेरै मुसाहरू बिहोस हुन्छन् भरे।
त्यो हाल्नुभयो भने त मार्छु मैले।
किन र हाल्ने हो, तपाईँले गायो होइन र भने राम्रो गाउनु भएको छ,
नहाल्नु होला, नहाल्नु होला।
राम्रो छ हो नि।
किन लजाउनु भयो है तपाईँ?
मलाई जे मन म क्यामेरा बाहिर जान्छु अब।
किन लजाउनु भयो?